तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ। भैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी होला? नेकपा एमाले जस्ता पार्टी, नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू थिए, त्यसकारण यो देश श्रीलङ्का बन्न सकेन, बङ्गलादेश बन्न सकेन। खेलमा खेलाडीहरूमध्ये एउटा जुडोको खेल भयो भने कुन खेलाडी कति बेर पछाडिन्छ, कुन खेलाडी कति बेर पछाडिन्छ, तर उत्कृष्ट खेलाडीले जित्छ। अहिले त्यस्तो स्थिति पनि होइन। यसो हेर्छन्, विशाल काय एमाले देखेपछि अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर अनि कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कङ्ग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कङ्ग्रेसले पनि, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छन्। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ रातिसम्ममा। अस्ति पनि एकता भयो, हिजो पनि एकता भयो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। अनि दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना मिलेर भैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी होला? त्यही तयारी नेकपा एमालेको 11औं महाधिवेशनले गरेको छ। नेपाली कङ्ग्रेस पनि त्यसै गरी स्पष्ट तयारी गर्न चाहिरहेको छ। र अघि मिन्जीले भने जस्तै यति बेला दुई प्रकारका शक्तिहरूका बीचमा प्रतिस्पर्धा छ। एकदम संक्षिप्तमा भन्ने हो भने 24 गते आगो लगाउनेहरू देशलाई झुक्क्याएर आगो लगाएको, झुक्क्याएर आगो लगाउनेहरू, देशका विरुद्ध आगो लगाउन तयार हुनेहरू, त्यो कसैका विरुद्ध आगो लगाएको भन्दा देशका विरुद्ध आगो लगाएको हो, त्यो राष्ट्रियताका विरुद्ध आगो लगाएको हो, देशमा शान्तिका विरुद्ध आगो लगाएको हो, देशको सम्पत्ति र विकासका विरुद्ध आगो लगाएको हो, शान्ति सुव्यवस्था अमन चैनका विरुद्ध आगो लगाएको हो। यो संरचना संरचना भनिराखेको के हो भन्दा यही हो नि, लोकतन्त्रका विरुद्ध आगो लगाएको हो। त्यो लोकतन्त्रका मुख्य लोकतान्त्रिक प्रणालीका अङ्गहरू, व्यवस्थापिका कार्यालयका विरुद्ध आगो लगाइयो, सरकारको केन्द्रीय सचिवालय केन्द्रीय कार्यालयका विरुद्ध आगो लगाइयो, न्यायालयको पनि केन्द्रीय न्यायालयका विरुद्ध आगो लगाइयो। अरू पनि जनप्रतिनिधि संस्थाहरू जति खोजी खोजिकन प्रदेश सभाहरू जलाइए, पालिका भवनहरू जलाइए, अथवा प्रतिनिधि संस्था देख्न नसक्ने, न्यायिक संस्था देख्न नसक्ने र सरकारी निकायहरू पनि देख्न नसक्ने, अराजकता मात्रै चाहिने, देश ध्वस्त पार्ने यी तत्त्वहरू एकातिर, देश बचाउने, लोकतन्त्र बचाउने, संविधान बचाउने, देशमा शान्तिको रक्षा गर्ने, सुशासन र विकासको पक्षमा क्रियाशील र त्यसका लागि लडिरहने शक्तिहरूका बीचको यो लडाइँ। एकपल्ट अराजकतावादी शक्तिहरू, अपराधिक तत्त्वहरू, अचानक चम्किए। अचानक आँधी हुरी अचानकै आउँछ, भुइँचालो अचानकै आउँछ, बाढी भनेको पनि अचानकै जस्तो आउँछ, फेरि त्यो सधैँ रहने कुरा होइन, त्यो जान्छ। कति क्षति गर्छ भन्दा यस देशमा नेकपा एमाले जस्ता पार्टी, नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू थिए, त्यसकारण यो देश श्रीलङ्का बन्न सकेन, बङ्गलादेश बन्न सकेन। के कारण? लोकतन्त्रप्रतिको मायाले हो र संविधानप्रतिको मायाले हो र? त्यो त ध्वस्तै पार्न खोजेको हो। तर यस देशमा एमाले र कङ्ग्रेस जस्ता पार्टीहरू पनि थिए, त्यसकारण यो देश ध्वस्त भइहाल्न सकेन। भोलिपल्टैबाट अलिकति नेपाली कङ्ग्रेसमा अलमल देखियो, एमाले जुरुक्क उठेर भोलिपल्टैबाट अगाडि बढ्यो। त्यसले सिँगै देशलाई आँट दिएको छ। यस सन्दर्भमा 6743वटा वडामा लगभग सबैजसो वडामा हामीले वडा स्तरका विरोध कार्यक्रमहरू गऱ्यौँ, नारा जुलुस गऱ्यौँ र कम्तीमा पनि 5000 भन्दा बढी वडामा विरोध कार्यक्रमहरू भए। 753वटै पालिकामा विरोध कार्यक्रमहरू भए, 77वटै जिल्लामा कार्यक्रमहरू भए र केन्द्रीय स्तरमा पनि हामीले कार्यक्रम गऱ्यौँ। यति बेला चाहिएको सर्वोपरि कुरा अरूभन्दा पनि हाम्रो सङ्कल्प कि अहिले भएको के हो भन्दा भाद्र 23-24 गते भएको भाद्र बिहानको घटना एउटा हो, भाद्र 23 गते बिहानको घटना एउटा हो, माइतीघर मण्डलादेखि एभरेस्टसम्म आइपुग्दाको। त्यसपछि आन्दोलन अपहरण भयो, माग अपहरण भए, सबै चिज अपहरण भए। त्यति बेर आन्दोलन गर्ने र अगाडि माग राखेर आन्दोलन गर्ने, शान्तिपूर्ण गर्छौँ भनेर प्रतिबद्धता जनाउने त्यो जेनजेड समूहले जसले आन्दोलन आह्वान गरेको थियो त्यो समूहले हाम्रो आन्दोलन सफल भयो, अब हाइज्याक भयो हाम्रो आन्दोलन, यसकारण हामी फिर्ता लिन्छौँ भने अब हामी यहाँबाट फिर्ता जाउँ भने उनीहरू हटे, केहीलाई छेकेर अगाडि लगियो र एउटा अत्यन्त अप्रिय परिस्थिति जुन योजनाबद्ध ढङ्गले तयार गरिएको थियो, त्यहाँ षड्यन्त्रपूर्ण ढङ्गले तयार गरिएको थियो, त्यही अवस्था बनाइयो। त्यसले गर्दा गोली चल्यो, केही युवाहरूको दुःखद निधन भयो। यसमा अहिले म धेरै गइरहन चाहन्न। त्यसलाई न्यु बनाएर भोलिपल्ट 24 गते बेरोकटोक आगजनी, तोडफोड र लुटपाटका घटनाहरू भए। शेरबहादुर देउबाजी जस्तो अनेक पटक प्रधानमन्त्री भइसकेको, देशको एउटा प्रतिष्ठित र एक ढङ्गले भन्ने हो भने वयोवृद्ध नेता, 80-82 वर्षको व्यक्तिमाथि मानवीय हिसाबले पनि र सामाजिक मर्यादाको हिसाबले कुनै हिसाबले पनि शारीरिक हमला गरिँदैन। त्यसमाथि साङ्घातिक हमला कल्पनै गर्न नसक्ने कुरा हो। हाम्रो समाजको सभ्यता, शिष्टता, मर्यादा, राजनीतिक मर्यादा कुनै हिसाबले पनि गर्न सकिँदैन। तर सम्भवतः लुसिफर भन्ने नाम यहाँनिर मिल्छ। लुसिफरहरू नै हुन्, त्यो एउटा मात्र लुसिफर होइन, धेरै लुसिफर हुन् जसले त्यस प्रकारको उहाँमाथि आक्रमण जस्ता कुराहरू गरे। यो सबै के भएको हो? यो आगजनी के हो? यसलाई क्रान्ति भनेर महिमा मण्डन गर्न खोज्नु भनेको प्रतिक्रान्तिकारी, अलोकतान्त्रिक, लोकतन्त्र विरोधी, देशद्रोही शक्तिहरूको व्याख्या हो। यसलाई क्रान्ति भन्नु, आन्दोलन भन्नु भने देशद्रोही, लोकतन्त्र विरोधी शक्तिहरूको व्याख्या हो। यो कुनै पवित्र चिज हुनै सक्दैन। क्रान्ति भनेको एउटा पवित्र चिज हो जसले पवित्र परिवर्तन ल्याउँछ। झुटा लान्छना लगाउने, झुटा बखान गर्ने, झुटा आरोप लान्छना व्यक्तिहरूलाई लगाउने, मान मर्दन गर्ने, त्यस प्रकारका जुन कुराहरू चलिराखेका थिए केही समयदेखि, यो झुटको सञ्जाल फैलाउने ल शरम नमानिकन जे पनि बोल्ने, त्यसबाट मानिसहरूमा अनि मर्यादित शब्द प्रयोग नगर्ने। त्यो किनभने घृणाभाव पैदा गर्नका लागि मर्यादित शब्दबाट घृणाभाव उत्पन्न हुँदैन। उहाँले भ्रष्टाचार गर्नुभयो भन्यो भने घृणाभाव पैदा हुँदैन। त्यसकारण उनीहरूले जानी बुझिकन तँ भनेर अपशब्द बोलेर अनि यस्तो भ्रष्टाचारी तँ उस्तो उस्तो भनेर अनेक प्रकारका गाली बेइज्जतीपूर्ण शब्दहरू राखेर मान मर्यादा घटाउने, हटाउने, त्यो कमजोर पार्ने, घृणा फैलाउने घृणाको राजनीति कायम।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।